ल है, म यो बँदेलको मासु पकाउँदैछु। यो चाहिँ ओरिजिनल के अरे जङ्गलको बँदेलको मासु यो चाहिँ होइन। यसमा मैले थोरै बेसार हालेर चाहिँ यसलाई खतरा टल्ले भुट्छु होइन। भुट्छु क्या सर्र लाएर चाहिँ है, मजासँग रातो बनाउने गरेर। अनि यो चाहिँ अब रेडी भइसकेपछि चाहिँ टक्क लगाएर मैले टमाटर चपिङ गरेको छु, प्याज यति भइहाल्यो, अनि यो लसुन भइहाल्यो, यो चाहिँ अदुवा भइहाल्यो होइन। यो हाल्छु होइन, यो हालेर भुट्छु। अनि अन्तिममा यसलाई मैले क्याट्छु भन्दाखेरि चाहिँ अब भइसक्यो, सब ठिक्क भइसकेपछि मसला हाल्ने सँगसँगै यस्तो मैले अदुवाको लसुनको पेस्ट पनि यति यति एक एक चम्चा हाल्छु र अनि मसलाहरू हाल्छु। जिरा धनिया चाहिँ मसित घरै बनाएको स्पेसल चाहिँ त्यो मसला पनि हाल्छु है। कस्तो हुन्छ हेर्दै जानुहोस् है, म बनाउँदै जान्छु भिडियो होइन, सपोर्ट मी है।
ल है, मैले यो बङ्गुरको मासु चाहिँ होइन भुट्दैछु। यसमा थोरै बेसार हालेको छु होइन। यस्तो रातो दामी छ यार, खतरा दामी है। यतापट्टि मैले टमाटर काटिसकेको चपिङ गरेको छु, प्याज चपिङ गरेको छु, अदुवा लसुनहरू चपिङ गरेको छु होइन। म यस्तो पेस्ट पनि छुट्टै छुट्टै हाल्छु त्यो चाहिँ होइन। अब म चट्ट लाएर यो भुट्छु होइन, कस्तो छ है।
ल मैले यहाँ प्याज पनि हालेको छु होइन, प्याज हालिसकेँ मैले चाहिँ, एउटा प्याज हालेको। अनि आगो चाहिँ सानो गरेको छु मैले है, त्यो हाफमा गरेको आगो चाहिँ सानो गरेको छैन। प्याजलाई एकछिन चाहिँ हल्का ऊ हुनुपर्छ क्या, रातो रातो हुनुपर्छ प्याज चाहिँ है। त्यसपछि गएर म अदुवा लसुन पनि हालिदिन्छु है। अदुवा लसुनको चपिङ गरेको छ, म पेस्ट चाहिँ पछि हाल्छु क्या, त्यही भएर पेस्ट पछि हाल्ने भएर चाहिँ त्यो हाल्छु अहिले चाहिँ छ होइन। अदुवा लसुन मागेर झिक्नै मिलेन त्यहाँ यार, कसरी झिक्ने ल यसरी हाल्छु नि, सानो आगो गरिदिएको टक्क लगाएर यो हाल्छु। यो अदुवा लसुन हालिसकेपछि भनेको त एकदम टेस्टी आउँछ क्या, पुरा भुटुवा जस्तो हुन्छ, भुटुवा तरिकाको खाने क्या चाहिँ आज है। म ग्रेभी चाहिँ त्यस्तो ग्रेभी चाहिँ बनाउँदिनँ आज, अरू बेलाको जस्तो चाहिँ आज चाहिँ हल्का ऊ ड्राई तरिकाको बनाउँछु मैले। यो अदुवा लसुन यो बँदेलको मासुहरू होइन चिसो हुने भएको हुनाले मैले अदुवाको चपिङ थुप्रै हालेको छु है। अदुवाको चपिङ छ, लसुनको चपिङ पनि छ कि होइन, खाँदाखेरि दामी हुन्छ। अब एकछिनपछि चाहिँ यो प्याज चाहिँ अब रातो रातो हुन लागेपछि यसलाई म पल्टाइ पुल्टाइ गरेर चाहिँ अनि भुट्छु। त्यसपछि यो टमाटर हाल्छु है। टमाटर हालिसकेपछि अनि मैले नुनहरू मसलाहरू सबै हालेर पकाउँछु है। मैले चाहिँ यहाँ टमाटर हालिसकेँ है, टमाटर माथिल्लो छोप्छु पुरै है। यहाँ टमाटर हालिसकेँ मैले चाहिँ, अदुवा लसुनहरू सबै रातो फ्राई भइसक्यो है एकदमै है। अब यसमा मैले नुन हालिसकेको छु पहिले अलरेडी। अब यसमा मैले चाहिँ अब जिरा धनियाँ मसलाहरू हाल्छु, थोरै मिट मसला पनि हाल्छु होइन। त्यही अरू स्पेसल भनेको थोरै कागतीको रस पनि हालिदिन्छु मैले यसमा है, थोरै कागतीको रस पनि हालिदिन्छु, थोरै ऊ पनि सोया सस पनि हाल्छु यसमा मैले चाहिँ। त्यो हिसाबले बनाउँछु ल। यति भएपछि चाहिँ यो न अरू ठाउँ त बाहिर आएको त बनाउँछ कि लास्ट चाहिँ मलाई आफूले पकाएको भने स्पेसल लाग्यो अरे। रातो भइसकेको छ मासुहरू हेर्नु त टक्कै।
यसमा मैले मसलाहरू होइन सबै कुरा हालिसकेँ होइन, मसलाहरू ग्रेभीहरू हाल्छु। यसमा थोरै कागतीको चाहिँ रस हालिदिन्छु होइन। यसको कम्बिनेसन ट्याक्क दामी स्पेसल हुन्छ कि होइन। मैले चिकन मसला पनि हाल्दैछु होइन। चिकन मसला नि अब स्वाद चाहिँ त कडक दामी नै हुन्छ है। टक्क लाएर अब थोरै जिरा धनियाँको धुलो घरै बनाएको चाहिँ होइन, ओप्पी दामी छ क्या है यो चाहिँ। थोरै है यो चाहिँ यो खुर्सानीको धुलो यो चाहिँ, यो पनि घरै चाहिँ बनाएको हो, घरै पिनेको हो क्या आफै चाहिँ है, एकदम दामी छ। खुर्सानी त अझै थप्छ, पिरो पिरो मिठो हुन्छ कि दामी हुन्छ, खतरा हुन्छ मासु चाहिँ। ल होइन, मेरो बनाउने तरिका छैन। थोरै 3-4 थोपा सोया सस हाल्छु है, कलरको लागि है मैले हाल्ने है। मासु चाहिँ पाकिसकेको क्या, मासु पाकिसक्यो, फेरि कलरको लागि हालेको मैले। ल ल मासु चाहिँ रेडी भइसकेको छैन, म भाँडामा खनाउँदैछु। तेल चाहिँ अलिकति बढी छ है, तेल चाहिँ अलिकति बढी छ, लास्टको तेल त खाइन्न होइन, फालिन्छ होइन। अब ल होइन, म कस्तो पसिनै पसिना भएर है यस्तो भइरहेको छ ल मासु है, स्पेसल ओप्पी भएछ है, ओप्पी है ओप्पी। ल मैले बँदेलको मासु चाहिँ प्लेटमा पनि हालिसकेँ होइन, टक्क लाएर म खान्छु होइन। मसित चाहिँ काँक्रो छ, काँक्रो काटिसकेको छु मैले। काँक्रो चाहिँ मेरो फेभरेट हो, एकदम मनपर्छ काँक्रो मेवाहरू होइन। इस मासु त दामी के माया गर्ने है। केपी ओलीलाई दिने र केपी ओलीलाई त नदिने है। यो चिउरा है, यो थोरै हाल्छु, यो चिउरा म थोरै हाल्छु, त्यो तेल सोसोस् भनेर क्या यो चाहिँ होइन, त्यसो दामी हुन्छ। म खान्छु होइन, कस्तो छ यसो भनिदिनुहोस् है। Thank you.